ल, अब 31बाट हामी 46सम्म जान्छौँ है त। अब यहाँ हेर्नुहोस् त। अब म तपाईँलाई थोरै डिफ्रेन्ट तरिकाले बुझाउँछु, ल, याद गर्न सिकाउँछु। अब स्टोरी बिल्डिङ, स्टोरी कसरी बिल्डिङ गर्ने भन्ने कुरामा चाहिँ अब यो तपाईँको सकेसम्म याद, सबै याद हुनुपर्छ। अब त अगाडि अगाडिको टुप्पो टुप्पो सी बारो स्र स्वा यस्तो टाइपको होइन। यो त यो बाहुनले चाहिँ मन्त्र पढाए जस्तो भयो क्या, के हो के नबुझ्ने होइन, हो कि होइन? त्यसरी होइन। इन्फर्मेसन याद कसरी भन्दा अब 31 शिक्षा सम्बन्धी छ, राइट टु एजुकेसन छ। अब तपाईँलाई थाहा छ सिए भन्ने एउटा विषय थाहा छ तपाईँलाई? चार्टर्ड एकाउन्टेन्ट सिए, सी भनेको थ्री, ए भनेको वान। 31मा प्लेस राखिदिनुहोस् थ्री र वानको सिए। सिए भनेको चार्टर्ड एकाउन्टेन्ट हो, एउटा तपाईँको सबभन्दा one of the most difficult education, शिक्षा होइन विषय। भनेपछि सिए पढ्न गाह्रो भयो भनेर बुझ्नुहोस्, ठिक छ। तपाईँ सिए शिक्षा एजुकेसनमा चाहिँ म शिक्षा सिए पढ्छु भनेर चाहिँ लाग्नुभयो, एक दुई वर्ष पढ्नुभयो, एकदमै गाह्रो भयो, अब सिए पढ्न छोड्नुभयो। अब के गर्नु त भन्दा ए फ्रस्ट्रेट भएर के भन्दा म विदेश जान्छु। कहाँ जान्छु? कोरिया। के गर्नलाई? हाम्रो अक्षयजीलाई भेट्नलाई। अक्षयजी तपाईँ जोड्दैछु मैले है कहानीमा। हाम्रो अक्षयजी चाहिँ अब सिए पढ्नु भएको थियो, सिए पढ्न सक्नुभयो, त्यसपछि अब म भाषा सिक्छु है, कहानी है। अब यो 32 33 सबै छोड्दैछु मैले यहाँ। अब सिए पढेँ, सकिएन, त्यसै के त म अब कोरिया जान्छु भनेर भाषा सिकेँ। भाषा तथा संस्कृतिबाट तपाईँको चाहिँ 31 32 कनेक्ट हुन्छ। भाषा सिकेर म रोजगारको लागि कोरिया जान्छु भनेर मैले के गरेँ त भन्दा अब प्रोसेस सुरु गरेँ। अब विदेश जाने बित्तिकै तपाईँले श्रम गर्नु पर्यो, श्रम मन्त्रालयमा गएर तपाईँले श्रम पनि गर्नुभयो। अनि त्यसपछि श्रम गरिसकेपछि तपाईँले आफ्नो बडी चेक होइन, हेल्थ चेक पनि गर्नुपर्छ। विदेश जाँदा तपाईँले के के गर्नुपर्छ त्यसलाई सम्झिनुहोस्। हेल्थ पनि तपाईँले चाहिँ आफ्नो होइन, यसलाई पनि तपाईँले चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गर्नुभयो। त्यसपछि के को लागि त भन्दा गाँस बास कपास, ठिक छ। गाँस भनेको फुड, खाद्य सम्बन्धी, बास भनेको सेल्टर, आवास, ठिक छ। गाँस बास कपास भनेको अब लुगा पनि छ नि त, गाँस बास कपास त हामीले पढेको भनेपछि पढ्न सकिएन, एजुकेसन शिक्षा हासिल गर्न सकिएन, वा घरमा बा आमाले पढाएन नि तपाईँलाई गरिब भएको भएर, त्यो भएको भएर अब पढाइ पढ्नु नपाएको भएर चाहिँ पैसा भर्न भएन पढ्नको लागि, अब पैसा कमाउँछु भनेरै तपाईँ के गर्नुभयो त भन्दा म कोरियन भाषा सिक्छु अनि म जागिर रोजगार गर्नलाई चाहिँ म कोरिया जान्छु भन्ने तरिकाले तपाईँ चाहिँ भाषा सिक्नुभयो अनि रोजगारको लागि तपाईँ चाहिँ बाहिर जानको लागि श्रम पनि गर्नुभयो र आफ्नो स्वास्थ्य परीक्षण पनि गर्नुभयो। भनेपछि तपाईँको 31 32 33 34 35 ठ्याक्कै सम्झिन सक्नुहुन्छ। पढ्न नपाएको भएर, पढ्न नसकेको भएर भाषा सिकेर रोजगारको लागि कोरिया जान्छु भन्दै तपाईँले चाहिँ श्रम स्वीकृति लिँदै र स्वास्थ्य परीक्षण गर्नुभयो। के को लागि त भन्दा तपाईँ चाहिँ गाँस बास कपासको लागि। कपास छैन, खाद्य र आवास चाहिँ छ। को चाहिँ भन्दा तपाईँको चाहिँ हाम्रो अब तपाईँले आफैलाई सम्झिनुहोस्, म तपाईँ हामी घरमा महिलालाई छोडेर, आमालाई छोडेर, श्रीमतीलाई छोडेर को हुन् त उनीहरू? वुमन, महिला, सँगसँगै बालबालिका, बच्चा बच्ची थिए। भनेपछि बच्चा बच्चीलाई र के त पहिला महिला अनि बालबालिकालाई छोडेर हामी कहाँ पुग्यौँ त भन्दा कोरिया भाग्यौँ, कोरिया गयौँ। अक्षयजी तपाईँ त याद हुनुपर्छ यति चाहिँ।
हो सर, हो सर, याद हुनु पर्यो।
याद भयो। अब उहाँ गएको के भइदियो त? अब दलितलाई भनेपछि अब यहाँ मलाई माफ गर्नु होला है, मैले तपाईँले त्यसरी अफेन्सिभ तरिकाले भन्नु खोजेको छैन, कोही दलित समुदायबाट हुनुहुन्छ होला। भन्न खोजेको मैले तपाईँ कसरी जोड्दैछु भन्दा तपाईँ अब कोरिया जानुभयो, कोरिया गएपछि के हुन्छ त? विदेशमा के हुन्छ भन्दा काला जाति भनेर हेप्ने होइन, विदेशी हो यो नेपाली हो भनेर चाहिँ के त हेप्ने भनेको अलिकति दलित जस्तो व्यवहार गरे भनेर सम्झिन सक्नुहुन्छ है। यहाँसम्म यो कहानी सम्झिनु भयो। ल पहिला यति कहानीलाई सम्झिनुहोस्, त्यसपछि म तपाईँलाई यहाँ फेरि यसमध्ये पनि बिच बिचमा तपाईँले चाहिँ बिर्सिन सक्नुहुन्छ, त हुकिङलाई जोड्छु म तपाईँलाई। पहिला तपाईँलाई मैले 10वटा जस्ट तपाईँलाई स्टोरीबाट सम्झाएँ मैले। यसमा कसैलाई प्रब्लम छ? सबैले याद भयो? मुनाजी स्टोरी याद भयो? वास्तवमा हाम्रो अक्षयजी अहिले कोरिया हुनुहुन्छ है साथीहरू। अक्षयजी एउटा पनि क्लास मिस गर्नुहुन्न, दिनमा 8देखि 10 घन्टा ड्युटी गर्नुहुन्छ, बिहानको क्लास बेलुका क्लास एउटा पनि क्लास मिस गर्नु भएन। र अर्को वर्ष नेपालमा आएर चाहिँ सरकारी जागिर खाने भनेर चाहिँ पढिरहनु भएको छ। मान्छेमा विदेशमा गएर त्यत्रो 8-10 घन्टा त्यत्रो लेबर वर्क गरेर चाहिँ काम गरेर चाहिँ पढ्छन्। तपाईँहरू यहाँ कोठामा बसेर खाने, सुत्ने, पढ्ने, कहिले त होस्टेल बस्नु भएको छ, खाना पनि पकाउनु पर्दैन, लुगा पनि धुनु पर्दैन, त्यही पनि पढ्नुहुन्न। अनि जबसम्म तपाईँ आफ्नो घरबाट निस्कनुहुन्न तबसम्म तपाईँ छोरा बन्नुहुन्न भन्छन् कि। छोरा इन the sense कि मान्छे बन्नुहुन्न, त्यो छोराछोरी दुवैलाई। किन भन्दा तपाईँ घरमा कम्फोर्ट जोनमा हुन्छ। तपाईँ जबसम्म तपाईँ डिस्कम्फर्टमा पुग्नुहुन्न वा कम्फोर्ट जोनबाट बाहिर निस्कनुहुन्न तबसम्म तपाईँलाई के याद हुँदैन त भन्दा आफ्नो गोल याद हुन्न क्या। त्यो गोललाई यानि कि जब घरबाट निस्किनु भयो भने अब तपाईँको एउटै छ, तपाईँको डेस्टिनी, मन्जिल, म यो गर्नेछु, म यसकै लागि घरबाट निस्केको छु, म यो बनेरै देखाउनुपर्छ भन्ने कुरा त्यो हुन्छ कि। घरमा बस्नुभयो भने बाआमा, भाइ बहिनी, श्रीमती, छोराछोरी, आफन्त, इष्टमित्र, बर्थडे, एनिभर्सरी, बिहा, व्रतबन्ध याद आउँछ। अनि प्रायोरिटी कता भयो त? उता गयो कि। जब तपाईँ घरबाट निस्किन्छ तपाईँ अब एक्लो हुनुभयो कि, तपाईँको प्रायोरिटी भनेको तपाईँको करियरसँग जोडिन्छ। त्यही भएर घरबाट बाहिर निस्केपछि बल्ल तपाईँ के हुन्छ त? एउटा करियर फोकस हुने व्यक्ति बन्नुहुन्छ। त्यही भएर बुढापाकाले भन्छन् कि छोरा बन्नु छ भने कि विदेश पठाउनुपर्छ वा घरबाट निकाल्नुपर्छ भन्ने कुरा है। यो कुरा ल अब मैले के के भने तपाईँलाई 30सम्म त वातावरणसँग, स्वच्छ वातावरणसँग त याद छ। 31मा के थियो? शिक्षा। सिए पढ्न सिएसँग जोड्नुहोस् वा शिक्षा पढ्न नसकेर कोरिया जान्छु भनेर 32मा भाषा सिक्नुभयो। भाषा सिक्नुभयो के को लागि त? कोरिया रोजगारको लागि।
रोजगारी। श्रम बनाउनु पर्यो।
33मा रोजगार नभए 33 करोड रोजगारबाट 33 करोड जनताहरू चाहिँ के छन् त भने 33 लाख जनताहरू चाहिँ रोजगारको लागि बाहिर गएका छन् सम्झिन सक्नुहुन्छ।
स्वास्थ्य
नेपालबाट 33 लाखजना नेपालीहरू रोजगारको लागि बाहिर गएका छन् सम्झिन सक्नुहुन्छ। रोजगार गर्न बाहिर जानलाई पहिला श्रम गर्नु पर्यो, त्यसपछि त्यसपछि हेल्थ, स्वास्थ्य परीक्षण गर्नु पर्यो।
स्वास्थ्य जाँच गराउनु पर्यो।
ठ्याक्कै यहाँसम्म क्लिक भयो। पढाइ भएन,
नर्मली।
अब भाषा सिकेर रोजगारको लागि श्रम र हेल्थ चेकअप गरेर चाहिँ विदेश जाने। विदेश जानलाई के गरियो त भन्दा के को लागि जान लाग्यो विदेश भन्दा घाँस बाँस कपास भनेको 36मा खाद्य सम्बन्धी, 27मा 37मा तपाईँको चाहिँ आवास सम्बन्धी, ठिक छ। अनि 38मा घरमा कसलाई छोडियो त? महिला, आमा, श्रीमती। पहिला त फर्स्टमा त आउने भयो नि त, सेकेन्डमा बालबालिका आउने भयो भनेपछि महिला, त्यसपछि बालबालिकालाई छोडेर विदेश गएको। विदेश गएपछि के त भन्दा दलित जसरी तपाईँको चाहिँ दुर्व्यवहार गरे, दुर्व्यवहारबाट तपाईँ चाहिँ दलित सम्झिनुहोस्, ठिक छ। याद भयो? 10वटा याद भयो? तपाईँहरू जीवनमा कतिचोटि पढ्नुभयो होला ल, अहिलेसम्म तपाईँलाई याद थिएन। अब म तपाईँलाई एउटा थोरै हुकिङ सिकाउँछु तपाईँलाई। अब बिचमा बिर्सिन सक्छ क्या त्यो ल, तपाईँको चाहिँ क्रोनोलोजिकल बिर्सिन सक्छ। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ, म तपाईँलाई एक्स्ट्रा कुरा दिन्छु, यहाँ राखिदिन्छु। जस्तो तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ डक्टर पढ्नको लागि के गर्नुपर्छ? प्लस टू पछि हामी यो हेल्थ भनेपछि डक्टरसँग सम्झिन्छ डक्टर। अब डक्टर पढ्नको लागि तपाईँले चाहिँ के गर्नुपर्छ? तपाईँको हेल्थ भनेको डक्टरबाट थाहा हुन्छ होइन, डक्टर रिलेटेड भयो भनेपछि डक्टर पढ्नको लागि हामीले सिई कमन इन्ट्रान्स इक्जामिनेसन पढ्नुपर्छ। सी भनेको चाहिँ 3, ई भनेको चाहिँ 5। यहाँ 5लाई अर्को राखिदिनु। सिई भनेको कमन इन्ट्रान्स इक्जामिनेसन भनेको चाहिँ त्यो इक्जाम हो, त्यो पास गरेपछि तपाईँ डक्टर बन्नुहुन्छ। डक्टर बनेपछि तपाईँ चाहिँ हेल्थ सेक्टरमा तपाईँले काम गर्नुहुन्छ भनेर सम्झिन सक्नुहुन्छ। एउटा कुरा। अर्को कुरा एउटा यहाँबाट 35ले तपाईँले हुक गर्न सक्नुहुन्छ। अर्को कुरा तपाईँले चाहिँ दलित 40, डी भनेको 4, दलितबाट 4 जोड्नुहोस्, ठिक छ। ल दलित डीबाट चाहिँ 4 आउँछ, 40मा के छ त? डी फर दलित, ठिक छ। राइट टु दलित छ, करेन्ट हुन्छ। यो भएपछि तपाईँको चाहिँ बाँकीको अघि पछिको तपाईँको त्यसै पनि तपाईँले चाहिँ स्टोरी बनाइसक्नु भएको छ, याद हुन्छ। अब 41देखि 46सम्म यो तपाईँले गर्न सक्नुहुन्छ कि यो बनाइदिनु पर्यो? यसरी बाँकी गर्न सक्नुहुन्छ। 41मा के छ त? 40 कटेसी रमाउला भनेको कहानी गीत सुन्नुभएको छ तपाईँले?
भनेको 40 कटेपछि अब तपाईँ चाहिँ अब रमाइलो गर्ने भनेको रिटायरमेन्ट लिने हो नि त। रिटायरमेन्ट लिनु भने के हो त भन्दा तपाईँ अब बुढो हुनुभयो भनेको ज्येष्ठ नागरिक हुनुभयो भनेपछि 40 कटेपछि 41 आउँछ। 41 सालमा तपाईँ के हुन्छ त? चस्मा पनि लगाउनुहुन्छ, आँखामा हल्का मोतीबिन्दु देख्नुहुन्छ भनेपछि तपाईँको चाहिँ बुढो हुनुभयो। बुढो भनेको के त? ज्येष्ठ नागरिक सम्झन सक्नुहुन्छ। तपाईँ अब सिनियर सिटिजन हुनुभयो। अब सिनियर सिटिजन 40 कटेपछि रमाउला भनेर रिटायरमेन्ट भयो, तपाईँ चाहिँ अब सिनियर सिटिजन भएर घर बस्नुभयो। अब घर बसेपछि के गर्नु त? काम त छैन, दिनभरि कति न्युज पेपर पढ्नु होइन। अब तपाईँ थोरै के भन्दा अब सोसलाइज हुनुहुन्छ क्या, सोसल जस्टिस, सोसाइटीमा जाने, सामाजिक न्यायको कुराहरू गर्ने, ठिक छ। अब तपाईँ अब समाजमा तपाईँ चाहिँ केही आफ्नो भूमिका प्रदान गर्नुहुन्छ समाजमा। पहिला जस्टिसको सेक्युरिटी भनेको समाजमा सोसल जस्टिसको सेक्युरिटीको लागि तपाईँ के गर्नुहुन्छ? अब केही प्रयासहरू गर्नुहुन्छ, ठिक छ। ज्येष्ठ नागरिक भएपछि घर बस्यो भनेको गाउँ फर्क्यौँ हामी। अब गाउँमा गएर चाहिँ के भन्छ, सामाजिक न्याय र सामाजिक सुरक्षाको हक हितको लागि चाहिँ हामी के गर्छौँ त? अब आवाज उठाउने, विभिन्न कार्यक्रमहरू गर्ने गर्छौँ भनेर सम्झन सक्नुहुन्छ। 41, 42, 43 त्यसो सम्झन सक्नुहुन्छ। अब आयो 44, 45, 46। अब 44 भनेको के त भन्दा उपभोक्ता सम्बन्धी। 44मा के छ? डिएनडी, डी, अर्को पनि डी। डीबाट तपाईँले प्रयोग गर्ने सामानमा के आउँछ भन्दा डोभ याद आउँछ होला होइन। डोभको कन्डिसनर, स्याम्पू म्यामहरूलाई त पक्का पनि याद आउँछ, सरहरूलाई चाहिँ के आउँछ I don't know. So डोभबाट तपाईँको चाहिँ के सम्झ्न सक्नुहुन्छ त? डोभबाट तपाईँको चाहिँ एउटा डी आयो, फोर आयो। अर्कोबाट चाहिँ डिओ भनेको पर्फ्युम, डिओको पर्फ्युम लाउनुहुन्छ भनेपछि तपाईँले टक्क लगाएर सम्झिनुहोस् कि डोभ स्याम्पूले नुहाएर अनि डोभ पर्फ्युम लाउनु भएको है, that means 44। सामाजिक सुरक्षा पछिको के त तपाईँको चाहिँ उपभोक्ता सम्बन्धी छ हो। सामाजिक न्याय र सुरक्षा पछिको चाहिँ उपभोक्ता सम्झिन सक्नुहुन्छ। उपभोक्ता भनेको के त भन्दा तपाईँले उपभोग गर्ने वस्तु के छ त भन्दा डिओ र डोभ सम्झिनुहोस्, 4 4 सम्झिहाल्नुभयो। अब 45 र 46 अघि हाम्रो म्यामले भन्नु 45बाट पैताला, पैतालामा तपाईँको चाहिँ के गर्दा घोचेर तपाईँको देश निकाला गरेको। पहिला पहिला कसैलाई देश निकाला गर्नु पर्थ्यो भने उनीहरूको पैतालामा के गर्थ्यो त? काँटी ठोकेर अनि अब यो हाम्रो नेपाली भूमिमा चाहिँ तैँले टेक्न पाउँदैनस् भनेर चाहिँ पैतालामा चाहिँ होइन केही गरिदिएर भनौँ न, काँटी ठोकेर सम्झिनुहोस् हाम्रो जिसस क्राइस्टलाई चाहिँ खुट्टामा चाहिँ किला ठोके जस्तै त्यसरी होइन, किला ठोकेर किलाबाट निकाला सम्झिन सक्नुहुन्छ यी, ठिक छ। पैतालामा किला ठोकेर निकाला, ठिक छ, याद भयो। सो पैतालामा किला ठोकेर देश निकाल्ने चलन थियो पहिला पहिला, ठिक छ। याद भयो होला 45 पनि देश निकाला विरुद्धको होइन त। अनि अब बाहिर भएपछि के त तपाईँको चाहिँ भन्दा संवैधानिक उपचारको चाहिँ कन्स्टिट्युसनल रेमेडिज पाइयो त। कन्स्टिट्युसनले त तपाईँको देशको नागरिकलाई लिएर आउँछ, तपाईँ त बाहिर जानुभएपछि तपाईँको चाहिँ संवैधानिक उपचारको कुरा भएन, पाउनु भएन भनेर बुझ्नुहोस्। तपाईँ देशमा भइदा भए तपाईँलाई केही हनन, तपाईँको मौलिक हक हनन भइदा भए होइन, त्यसको लागि चाहिँ के थियो त? हिजो के पढेको थियो? मौलिक हकमा के थियो त भन्दा संविधानले यदि तपाईँको चाहिँ कुनै पनि कानुनमा मौलिक हकसँग तपाईँको मौलिक हक हनन हुनेसँग सम्बन्धित त्यस्तो तपाईँको चाहिँ यदि त्यस्तो खाले तपाईँको चाहिँ कुनै कुराहरू हुन्थ्यो भने त्यसलाई चाहिँ के भन्छ संवैधानिकको त उसबाट तपाईँको चाहिँ फेरि त्यसलाई के त एमेन्डमेन्ट गरेर के भन्छ तपाईँको मौलिक हकको सुरक्षा गरिन्छ भनेर पढाएको थियौँ हामीले। भनेपछि तपाईँ बाहिर नै हुनुहुन्छ, तपाईँलाई देश निकाला गरियो भने चाहिँ अब तपाईँ संवैधानिक उपचारको हक तपाईँले पाउनु भएन। 46मा के गाह्रो छ याद गर्नलाई? पढ्न नआएर हो नि त, यो त सरले 3-4 चोटि पढाइसक्नु तपाईँलाई, फेरि पनि याद छैन। किन त भन्दा न तपाईँले कहिले स्ट्रेस दिनुभयो इन्फर्मेसन याद गर्नलाई, न तपाईँले सिक्ने प्रयास गर्नुभयो, न सरहरूले सिकाउनु भयो। सरहरू आउनुहुन्छ, सर भनिदिनु जानुहुन्छ, नभए सर आउँछ, सर लेखाउनु जानुहुन्छ। सरको दिमागमा छ त, तपाईँको दिमाग हुनु परेन। रश्मिजी, अब यो पोइन्ट यो पर्सन त याद भयो कि अब तपाईँलाई त्यसभन्दा अगाडि पछाडि
याद भयो सर यसको त।
याद भयो? ल भन्नुहोस् त के याद छ?
हजुर सर।
ल 31बाट जानुहोस् त, कहाँ कहाँ रोकिनुहुन्छ त्यहाँ त्यहाँ जहाँ तपाईँ फर्स्ट हुन्छ त्यहाँ म तपाईँलाई हेल्प गर्छु। ल भन्नुहोस् त।
सुरुमा चाहिँ शिक्षा लिने 31मा चाहिँ राइट टु एजुकेसन भयो।
अनि 32मा शिक्षा लिएर चाहिँ भाषा सिक्ने, भाषा सिक्दाखेरि राइट टु ल्याङ्ग्वेज भयो 32को। 33मा इम्प्लोइमेन्ट गर्नलाई जाने, रोजगारी खोज्नको लागि श्रम स्वीकृति लिएर जानु पर्यो अनि स्वास्थ्य परीक्षण गर्नु पर्यो 35मा। अनि 36मा चाहिँ राइट टु फुड भइहाल्यो। अनि 37मा चाहिँ 37मा घरमा महिला तथा बालबालिका
फुड भन्ने बित्तिकै घाँस बाँस कपास सम्झिहाल्नुहोस् कि राइट टु
घाँस बाँस कपास। 37मा चाहिँ आवास भयो। अनि अर्को चाहिँ 38मा महिला भयो, 39मा बालबालिका भयो। अनि 40मा चाहिँ 40को बिर्सेँ।
विदेश गएपछि हामीलाई के गर्छन्? हेप्छन् नि त, होइन?
हजुर।
के सम्झेर हेप्छन् त? हामीलाई दलित सम्झेर हेप्छन्, होइन त? दलित सम्झ
ए अँ, विदेशमा हेर्नेलाई अनि दलित, राइट टु दलित भयो। अनि त्यस पछाडि 41मा चाहिँ राइट टु सिनियर सिटिजन भयो। त्यस पछाडि सोसल जस्टिस र सोसल सेक्युरिटी भयो। अनि राइट टु कन्ज्युमर चाहिँ 44मा भयो। अनि अर्को 45।
45बाट 45 सम्झे। 45मा किरा ठगेपछि के भन्छन्?
45मा देश निकाला होइन, देश निकाला, देश निकाला विरुद्धकै हो।
राइट अगेन्स्ट एक्सेल भन्छ, होइन त्यसलाई?
एकदम हजुर।
अनि त्यसपछि
अनि 46मा चाहिँ right to constitutional remedy.
Constitutional remedies, ठिक छ। सबैलाई याद भयो साथीहरू? हेलो दिपिका, याद गर्नुभयो?
हजुर सर।
क्रिस्टिना, हजुरलाई नै याद भयो? क्रिस्टिना, हेलो, माइक अन छ, बोल्नु हुँदैन। ज्योति चाहिँ याद छ? अब मैले त अलिकति यहाँ मेरो अब पहिला यहाँ क्लासमा जोडिने साथीहरू, सन्देश सर याद छ? अब आज याद भयो होला। आज त अलिकति तपाईँलाई हेल्प हुने मैले इङ्ग्लिसमै राखेर तपाईँलाई चाहिँ उस गरेको छु। के छ, बिचमा आउनुभयो तपाईँ उता क्लास सकाएर है?
हजुर सर, याद छ सर।
याद भयो ल। यहाँ एउटा 5 मार्क्स आउँछ। अब यहाँभित्रको अब तपाईँलाई म एउटा अर्को तपाईँलाई सजेसन के गरेँ भन्दा, अब यो तपाईँलाई याद भयो, याद गर्ने कुरा मैले तपाईँलाई सिकाएँ। अब तपाईँले हरेक हकको बारेमा पनि थाहा हुनुपर्छ, केही मोटामोटी थाहा हुनुपर्छ। एउटा सूचनाको उतापट्टि लेख्ने आउँछ क्वेसन, एउटा स्योर आउँछ कि। सो सूचनाको तपाईँले चाहिँ थोरै कुराहरू कहिलेकाहीँ सूचनाको के छ भन्दा त्यहाँ सूचनामै तपाईँको अल्टिमेटली तपाईँको इम्पोर्टेन्सको कुराहरू त्यहाँ जोड्न सक्नुहुन्छ। यतापट्टि 5 मार्क्समा सूचनाको हक सम्बन्धी के व्यवस्था छ लेख्नुहोस् भनेर आयो भने त्यहाँ पनि तपाईँलाई काम लाग्यो। त्यही भित्रको कुराहरूलाई चाहिँ थोरै यसले यो यो चिजमा हेल्प गर्छ भनेर इम्पोर्टेन्सको रूपमा तपाईँले चाहिँ जुन तपाईँको राइटसँग सम्बन्धित छ नि हो त्यो कुरा चाहिँ यो इफेक्टिभ कम्युनिकेसनले त्यो कुरालाई हेल्प गर्छ भनेर तपाईँले ठ्याक्क लाएर जोड्न सक्नुहुन्छ। यसलाई भन्छ स्मार्ट स्टडी, कुन कुरालाई कहाँ युज गर्ने भन्ने कुराहरू, ठिक छ। भन्नु खोजेको गाउँघरतिर चाहिँ अब गाउँघरको कोही हुनु होला, गाउँघरतिर चाहिँ गरी महिनामा चाहिँ झुल लाउँछ नि त लामखुट्टे टोक्छ भनेर, होइन? अनि गरी महिना झुल लाउँछौँ, अनि ठ्याक्कै बर्खामा माछा मार्ने सिजनमा त्यही झुल प्रयोग गरेर चाहिँ माछा मार्छ नि खोलामा गएर। कतिको नोटिस गर्नु भएको छ भनेको के हो त भन्दा झुल दुइटामा युज भयो। एउटा चाहिँ लाठी राति लामखुट्टे टोक्छ कि भनेर चाहिँ झुल प्रयोग गरेर सुत्नलाई भयो खटियामा, होइन, आँगनमा सुत्नलाई। अर्को बर्खाको बेलामा माछा मार्न नै प्रयोग हुने भएपछि कुनलाई कहाँ युज गर्ने भन्ने कुरा त्यो तपाईँले जान्नु पऱ्यो। अर्को सूचनाको हक र पारदर्शिता नासु अफिसरमा छ। सूचनाको हक सम्बन्धी ठ्याक्कै तपाईँ 10 मार्क्समा सोधिन्छ अफिसरमा, आइरहेछ हरेक वर्ष। नासुमा पनि छ नि तपाईँको। सो सूचना हक सम्बन्धीको कुराहरूमा त्यो पनि तपाईँले जान्नु पऱ्यो। धारा 27। सो धारा 19 र 27 तपाईँको लागि मोस्ट इम्पोर्टेन्ट, किनकि तपाईँले उतापट्टि लेख्दाखेरि पनि तपाईँ युज गर्न सक्नुहुन्छ। सो किन आवश्यकता छ भन्ने कुरामा चाहिँ तपाईँले मौलिक हकमा त दिएको छ नि त, नागरिकलाई चाहिँ के के कुराको चाहिँ राइट छ भन्ने कुरा हो, त्यो कुरा तपाईँले जोड्न सक्नुहुन्छ। एकैछिन ल, ब्याट्री डाउन भयो, म जोडिहालेँ। अब यसपछि तपाईँले हेर्ने अर्को कुरा के हो भन्दाखेरि चाहिँ भोलि तपाईँलाई 5 लाख स्पेसली खराबको तपाईँहरूलाई एउटा क्वेसन स्योर सर्ट आउँछ यहाँबाट। 31वटा मौलिक हकमध्ये एउटा मौलिक हकको बारेमा चाहिँ एक्सप्लेनै गर्नुहोस् भनेर आउँछ। त्यो अवस्थामा एटलिस्ट तपाईँले 5वटा 6वटा पोइन्ट भएको तपाईँले चाहिँ, किनकि यसमा अब 0.5 भन्न मिल्दैन, किनकि 8 9वटा त कहीँ पनि छैन भने चाहिँ एउटा पोइन्ट बराबर एउटा मार्क्स आउँछ। तर त्यो पोइन्ट चाहिँ ठ्याक्कै बिआर एक्टको शब्दहरू हुनुपर्छ, ठिक छ। सो त्यो भएको भएर चाहिँ तपाईँले चाहिँ एटलिस्ट चार पाँचवटा चाहिँ तपाईँको चाहिँ जुन बुँदाहरू भएको चाहिँ पोइन्ट्सहरू बुलेट फर्ममा भएको चाहिँ हकको के के छ चिज छ त्यो हो, त्यस्तै त्यस्तै तपाईँ चाहिँ हकको बारेमा तपाईँहरू चाहिँ पढ्नुहोस्। यहाँबाट तपाईँको चाहिँ 5देखि तपाईँको चाहिँ 10 मार्क्सको सूचनाको हक सम्बन्धी ठ्याक्कै त आयो भने त्यसको अलिक व्यवस्थाहरू लेख्नुहोस् भन्दाखेरि तपाईँ 10 मार्क्समा सोध्न सक्छ क्लासमा है। सो यो दुवैको लागि चाहिँ इम्पोर्टेन्ट छ। सो मैले तपाईँलाई आजको क्लासमा जुन मैले प्रमिस गरेको थिएँ कि तपाईँलाई मैले क्लासमा याद गराउँछु भनेर तपाईँलाई मैले त्यो कुराहरू याद गराएँ, ठिक छ। सो अब फेरि तपाईँलाई म अर्को कुरा तपाईँलाई चाहिँ सिकाउँछु। मैले तपाईँलाई यो तपाईँलाई अर्को कहाँ पनि याद आउँछ ल। यो सबै कुरा तपाईँलाई मैले अलरेडी एउटा ओरिएन्टेसन क्लासमा एक्सप्लेन गरिसकेको थिएँ, फेरि दोहोऱ्याएर मैले तपाईँलाई सिकाउनु पऱ्यो, केही छैन। अब यहाँ हेर्नुहोस् त, तपाईँले पढ्दाखेरि टेक्निक लगाउने नि यही त हो। अब कहाँ गयो तपाईँ अहिलेसम्म मैले युज गरेको भने के के भन्दा तपाईँको चाहिँ स्क्रिन सेयर भएको छ। स्टडी टेक्निकमा के छ भन्दा एउटा एसोसिएट गर्ने भनेको नयाँ इन्फर्मेसनलाई होइन अलरेडी तपाईँलाई थाहा भएको इन्फर्मेसन जोड्ने, connect new information to something you already know. समाजमा आपराधिक गतिविधि भइरहेछ, यातना दिने काम भइरहेको छ, त्यहाँ तपाईँको चाहिँ जोड्नु भयो होइन। घरेलु हिंसा, दाइजोको कुरा लिएर चाहिँ तपाईँको चाहिँ बुहारीहरूलाई चाहिँ यातना दिइरहेका कुराहरू त्यहाँ त बिबी होइन, बिबीलाई चाहिँ यातना दिएको सम्झिनुहोस्। बिए गरेपछि तपाईँको क्रिमिनल क्राइमहरू गरेका बिएमा होइन, बिए गरेर ल्याएपछि घरमा ल्याएपछि अनि होइन विभिन्न छ नि त तराईतिर अलि स्पेसली होइन, त्यो कुरा सुनिरहनु भएको छ, त्यो कुराहरू छ। अर्को create a clear mental image। अहिले भर्खर तपाईँलाई मैले बनाएँ, 17बाट स्वतन्त्र भएर उडेको पन्छी होइन, निवारक नजरबन्द विरुद्धको भन्छ तपाईँको चाहिँ 23मा तपाईँको चाहिँ के त जेलभित्र राखेको, अनि 25मा चाहिँ घर होइन, 25 तलाको घर सम्झिनुहोस्, what ever तपाईँले सम्झिन सक्नुहुन्छ, 25 करोडको घर सम्झिनुहोस्। अर्को 33 लाखजना के त रोजगारका लागि बाहिर गएका, त्यही 33बाट रोजगार सम्झिनुहोस्। कुरा बुझ्नुभयो? ठिक छ। भिजुअलाइज गर्ने टेक्निक। अर्को तपाईँको चाहिँ अब यो दिगो विकासका लक्ष्यहरू, नासुवाला साथीहरू, तपाईँहरूलाई दिगो विकासको लक्ष्यहरू भनेको चाहिँ एउटा तपाईँको चाहिँ जिकेमा सोध्छ नासु गर्दाहरूमा। अर्को तपाईँको चाहिँ यो मध्ये अब अस्ति सोधेको थियो त दिगो विकासको तपाईँको क्वेसन आएको थियो नि त, दिगो विकासको लक्ष्यमा तपाईँले गरिबी उन्मूलन भन्नुभयो। अब गरिबी उन्मूलनको लागि दिगो विकासले तपाईँको चाहिँ कस्तो प्रभाव पारेको छ, कस्ता खाले कार्यक्रमहरू सञ्चालन भएका छन् भनेर सोधेको थियो। अब तपाईँको सरहरूले कहाँ सिकाउँछन् त यसको कुराहरू? भनेपछि अब गरिबी उन्मूलनसँग सम्बन्धित के के कुराहरू प्रयास भएका छन् नेपालमा ल भन्नु त। अब त्यो क्वेसन त्यस्तो छ तपाईँलाई कुनमा कुन पोइन्टमा त हो र, अब त्यो भित्रको छ तपाईँ कसरी लेख्नुहुन्छ? गरिबीसँग सम्बन्धितमा चाहिँ जुन दिगो विकासको लक्ष्यलाई चाहिँ सम्बोधन गर्दै नेपालमा गरिबी उन्मूलनसँग चाहिँ गरिबी उन्मूलनको लागि भएका प्रयासहरू के के हुन् लेख्नुहोस् भनेर क्वेसन सोधेको थियो 5 मार्क्समा। कसलाई थाहा छ होला यसको बारेमा? अब तपाईँले भन्नुहुन्छ दिगो विकासको पहिलो लक्ष्य नै के हो त गरिबी उन्मूलन हो भनेर लेख्नुहुन्छ होला। अब दिगो विकास भनेको के हो भन्नुहुन्छ होला, गरिबी भनेको के भन्नुहुन्छ होला। अब गरिबीको लागि भएका के छन् त भन्दा के के छ? प्रधानमन्त्री फन्ड उस गरेर तपाईँको चाहिँ रोजगार उस के अरे उस के तपाईँको चाहिँ तालिमहरूको कुराहरू छ होइन। स्थानीय तहमा तपाईँको चाहिँ के छ तपाईँको चाहिँ यो विभिन्न प्रोग्रामहरू गर्ने, अनि राष्ट्रपति प्रधानमन्त्री उसको तपाईँको चाहिँ फन्डबाट तपाईँको चाहिँ त्यो कुराहरू गर्ने त्यो के के छ त्यो तपाईँले यसको यो जुन चार्ट छ गुगलमा गएर खोज्नुहोस् दिगो विकास भनेर तपाईँले दिगो विकास लक्ष्यहरू सर्च गर्नुहोस्। यसको पुरै यो भनेको अथेन्टिक सोर्स डकुमेन्ट हो त्यहाँ छ। तपाईँको किताबहरूमा चाहिँ त्यो कुराहरू नहुन सक्छ, त्यो कुरा त्यहाँनिर हेर्नु पऱ्यो। यहाँ के भने तपाईँको यही कुराहरू मैले तपाईँलाई चाहिँ याद गर्ने कुराहरू भने। अब बाँकी यो चित्र तपाईँको इमेज यसलाई स्क्रिनसट लिनुहोस्, यहाँ तपाईँले कति कुरा तपाईँको इमेजको थ्रु कनेक्ट गर्नु सक्नुहुन्छ तपाईँले है, ठिक छ। अब अर्को के छ त राइट it out भन्छ क्या, लेखेर पढ्ने। तपाईँहरू लेखेर पढ्ने भन्नुहुन्छ नि, सबै कुरा लेखेर पढ्ने एउटा टाइम हुँदैन। हेर्नुहोस्, लेखेर पढ्ने कुन चाहिँ कुरा भनेको चाहिँ प्रब्लम सल्भिङवाला म फेरि भन्छु, किन भन्दा हाम्रो मेमोरी हुन्छ एउटा कन्सियस ब्रेन हुन्छ, अर्को सबकन्सियस ब्रेन हुन्छ कि। अहिले तपाईँलाई मैले सबकन्सियस ब्रेनमा तपाईँको स्टोर गराइदिएको। तपाईँले त्यो लेखेर पढ्ने, सर लेखेर पढ्न पाए हुन्थ्यो भन्नुहुन्छ त तपाईँको लेख्दाखेरि तपाईँको जब पेन एक्टिभ हुन्छ नि त्यो बेला तपाईँको चाहिँ कन्सियस माइन्ड एक्टिभ हुन्छ।
कन्सियस ब्रेन भनेको हाम्रो अगाडिको यो फोरहेडको चाहिँ तपाईँको चाहिँ फ्रन्ट लाइनमा हुने एउटा सानो ब्रेनको हो। यसले के गर्छ भन्दा तपाईँको चाहिँ प्रब्लम सल्भिङ, डिसिजन मेकिङमा हेल्प गर्छ। अब तपाईँले यो ब्रेन एक्टिभ गर्नुभयो भने लेख्दाखेरि तपाईँको यो ब्रेन एक्टिभ हुन्छ भनेपछि तपाईँले इन्फर्मेसनलाई कति समयसम्म याद गर्न सक्नुहुन्छ त्यति सानो कुराले। हेर्नुहोस्, त्यही भएर तपाईँले आफ्नो इन्फर्मेसनलाई जुन रिटेन गर्नुपर्ने कुरा छ त्यसलाई सबकन्सियस ब्रेनमा लानुपर्छ। सबकन्सियस माइन्ड कतिखेर एक्टिभ हुन्छ? यो त 24 आवर्स एक्टिभ हुन्छ साथीहरू। तर कन्सियस ब्रेनको थ्रु सबकन्सियसमा लान सक्नु पऱ्यो। जस्तो तपाईँले स्टोरी सुन्नुहुन्छ नि, कहानी, कथा कहानी, त्यो सबै के हो त भन्दा तपाईँको सिधै तपाईँको चाहिँ सबकन्सियस ब्रेनमा जान्छ कि। त्यही भएर तपाईँले स्टोरी लेख्नुहुन्छ र यहाँ सरले कुनै कहानी भन्नु तपाईँ लेख्नुहुन्छ, फिल्म हलमा मुभी हेर्न जानु त के तपाईँ कपी कलम लिएर जानुहुन्छ? जानुहुन्न नि। तर फेरि पनि पुरै मुभी किन याद हुन्छ त? किन याद हुन्छ भने तपाईँले सिधै त्यसलाई कहाँ त आफ्नो ब्रेनमा स्टोर गर्नुभएको हो। पढ्दाखेरि थ्योरी पनि गर्ने यही हो साथीहरू। तपाईँहरू यहाँ फेल भएको पढ्न नआएर हो। तपाईँको ब्रेन तपाईँको कमजोर होइन, तपाईँको पढाइ एजुकेसन तपाईँको कमजोर होइन कि, एउटा तपाईँको डेडिकेसन र अर्को इफोर्ट तपाईँको चाहिँ सही ठाउँमा भएन। रुख काट्ने भनेर जानुभयो तर हँसिया लिएर गएर रुख काट्न जानु गएर हुन्छ? बन्चरो लिएर जानुपर्छ, आरा लिएर जानुपर्छ। घाँस काट्न भनेर जाने अनि बन्चरो लिएर घाँस काट्न जानु गएर हुन्छ? काट्न त काट्ने हो त, भएन नि त। हो, टुल्स सही युज गर्नु पऱ्यो तपाईँले, त्यो गर्नुभयो भने इजी हुन्छ। ठिक छ। सो कति बज्यो? अब हामी थोरै तपाईँलाई ओके ल 8 बजिसकेको छ। ल ठक्क लगभग हामी 1 घन्टै भयो है। सो थोरै गफ पनि गऱ्यौँ। सो अब सबैले याद छ नि, सबै 31वटा मौलिक हक सबैले याद छ। बिचबाट जहाँ सोध्यो भने तपाईँले भन्न सक्ने हुनु पऱ्यो। ठिक छ। अब एउटा कुनै इन्फर्मेसन तपाईँको अब आज थोरै अब इङ्ग्लिस मिडियमको साथीहरू कति धेरै हुन्छ यहाँ आज? तपाईँलाई अस्ति मैले जुन नेपाली मिडियममा त मैले पढाइसकेको थिएँ होइन। सो इङ्ग्लिस मिडियमको साथीहरूको लागि केही कन्टेन्ट यहाँ छ कि म चाहिँ हेरिहालेँ ल। अब नेपाली मिडियमको साथीहरू तपाईँले चाहिँ पढ्नु होला। अब भोलि शनिबार भइहाल्यो। सो पर्सिबाट चाहिँ मर्निङमा चाहिँ सायद अब म कुशल सरलाई भनेर चाहिँ बिहानमा क्लास गराउन सक्यो भने बेलुका तपाईँको चाहिँ लेखाको क्लास हुन्छ। अकाउन्टिङको थोरै हामी हेरौँ भन्ने कुरा थियो है। एकचोटि थोरै अकाउन्टिङको बारेमा तपाईँलाई म थोरै केही गाइड गरौँ। सो पहिला म सोध्छु तपाईँको ल, लेखाको बारेमा के के थाहा छ ल, कसले भन्नुहुन्छ थोरै हेरौँ त ल। इङ्ग्लिस नेपाली जेमा छ भन्दा हुन्छ ल। ल पहिला रश्मिजीलाई सोधेँ म। रश्मिजी तपाईँ क्लासमा हुनुहुन्छ हो कि हुनुहुन्न?
हजुर, छु सर।
हुनुहुन्छ है ल। के को तयारी भन्नु तपाईँको?
सर, मैले त नासुको।
नासुको तयारी। अब इक्जाम दिनु एक महिनापछि इक्जाम दिनु तपाईँले?
हजुर। होइन, थाहा छैन सर।
अर्को वर्षको लागि हो?
अर्को वर्षको लागि।
ए फ्रेसर हुनुहुँदो रहेछ, ठिकै छ। धेरै लिनु त्यही पनि अब तपाईँले पढ्नु भएको छैन, नसोधौँ ल, ठिक छ। सन्तोष साउदजी ल हजुर त यो अब इक्जाम दिने हो के अरे सन्तोषजी? ल तपाईँलाई म एउटा अर्को एउटा पोइन्ट पनि भनिहाल्छु है। जस्तै के छ भन्दाखेरि चाहिँ जो साथीहरू एडमिसनको तयारी गर्दै हुन्छ नायब सुब्बामा र खड्दाको लागि, अहिले मैले अकाउन्ट्समा आज गइनँ, म आज अकाउन्ट्समा गइनँ। अर्को तपाईँलाई म अर्को टेक्निक सिकाउँछु। तपाईँलाई पढ्दाखेरि मेन मेन कुराहरू कस्तो हुन्छ भन्दा कति कुराहरू एकदम कमन छन् के, पढ्दाखेरि कमन टपिकहरूलाई तपाईँले सँगै पढ्नुपर्छ। त्यो पढ्नु भने तपाईँलाई धेरै हेल्प हुन्छ। जस्तै के त भन्दाखेरि चाहिँ म तपाईँलाई अर्को पाँच, अर्को 15 नासुको लागि चाहिँ 5 मार्क्स 5 मार्क्समा आउँछ, कहिले काहीँ 10 मार्क्समा आउँछ। खर्दालाई 15 मार्क्स स्योर सर्ट है। एउटा मैले 5 मार्क्सको आज तपाईँलाई कभर गरेँ, अर्को तपाईँको चाहिँ 15 मार्क्स खर्दाको लागि चाहिँ 15 मार्क्स स्योरै आउँछ यसबाट पनि होइन। अर्को तपाईँको चाहिँ नासुलाई पनि आउँछ, आउनु चाहिँ है। ल त्यसमा चाहिँ के छ भन्दा कुन टपिक छ त भन्दाखेरि चाहिँ 15 मार्क्स स्योर आउने कुराहरू, त्यो कुरा तपाईँलाई म थोरै देखाउँछु। त्यहाँ तपाईँले कसरी हेर्ने भन्ने कुराहरू है, त्यो पनि तपाईँलाई म यहाँ कनेक्ट गराउँछु। म यहाँ कुनै एउटा नोट्स भन्ने थियो। ल ओके, ल तपाईँलाई म कुशल सर नेपाली सरको बुकको चाहिँ क्वेसन एन्सर फर्मेटको उसबाट म तपाईँले चाहिँ बुझाउँछु। पढ्ने है आज पढ्ने, म सोध्छु नि फेरि पर्सि पढ्नुहुन्छ नि सियाजी, पहिला प्रमिस गर्नुहोस्। जो साथीहरूले मैले भनेको कुराहरू आज भोलि शनिसम्म पढ्नुहुन्न, मैले पहिला भन्छु तपाईँहरू यो वर्ष पास गर्नु सक्नुहुन्न। कसम खानुहोस् तपाईँहरूले, विद्या कसम कि के भन्छ, विद्या नासी के भनेर खान्थ्यौँ कसम हामीले सानोमा के, कतिको याद छ? केही भन्यो भने चाहिँ मम्मी कसम भने जस्तै होइन, विद्यानाश भनेर पढ्थ्यो नि, कतिको याद छ तपाईँलाई?
सबले कसम खानु पर्यो कि यो मौलिक हकको तपाईँले एकचिज सर पढ्नु, सबै भित्रको गुदीहरू सर लाएर आज र भोलि। र अर्को तपाईँले स्योर सेट 15 मार्क्स हुने त्यो तपाईँले आज भोलि नै भ्याउनु सक्नुहुन्छ शनिबार। केही गाह्रो छैन। यहाँ जो आयो भने इभन भगवानै यहाँ भगवान् कृष्ण आयो भने केही गर्न सक्दैनन्, त्यो तपाईँले यादै गर्नुपर्छ। टु the point छ, नबुझ्ने केही छैन। तपाईँले यो पढाइ भ्याउनु पर्यो। यो भ्याउनु भने तपाईँको 20 मार्क्स सकियो। खरिदारलाई 20 मार्क्स, नासुलाई 20 मार्क्स, नासुलाई 15 मार्क्स है। कुन चाहिँ टपिक हो त्यो टपिक तपाईँलाई म देखाउँछु। तपाईँलाई थाहा पनि छैन कि तपाईँले पास हुने इजी इजी टपिकहरू कहाँ कहाँ छन् भन्ने कुरा। ल यहाँ स्क्रिन सेयर भयो साथीहरू। ल इङ्ग्लिस रुमको साथीहरू नआत्तिनुहोस्, तपाईँको यो कम्प्लिट तपाईँको इङ्ग्लिस रुममा छ, मैले यहाँ पाइनँ, तपाईँलाई म उसमा नोट्स पनि राखिदिउँला, नभए यहाँ म्यामले पढाउनु भएको त्यो तपाईँले हेर्नु होला, त्यहाँ अलरेडी त्यो ब्याकअप भिडियोमा छ। यो कहाँ छ त भन्दा यो तपाईँको चाहिँ सङ्गठनको काम परिचय र काम कर्तव्य र अधिकारहरू भन्ने छ। यो कहाँ छ भन्दा एउटा तपाईँको चाहिँ एडमिनिस्ट्रेसनको तपाईँको चाहिँ थर्ड पेपरमा भनेको प्रशासन समूहको चाहिँ तपाईँको चाहिँ थर्ड पेपरमा छ र नासुको खरिदारको सेकेन्ड पेपरमा छ है। सबै पढ्नुपर्छ। एक दुईवटा तपाईँको आयोगको चाहिँ नाम कम छ नासुमा, खरिदारमा धेरै छ, त्यति मात्र हो। खरिदारमा एउटा 10 मार्क्स सोध्छ, काम कर्तव्य र अधिकार सोध्छ। अर्को चाहिँ के सोध्छ भन्दा गठन प्रक्रिया, तपाईँको सिलेक्सन होइन, उनीहरूलाई चाहिँ निलम्बन गर्ने तपाईँको चाहिँ होइन, प्रमुख आयुक्त र आयुक्तको लागि चाहिँ त्यो के त पदमा चाहिँ नियुक्ति हुनको लागि चाहिँ हुनुपर्ने योग्यताहरू सोध्न सक्छ, ठिक छ। अनि उनीहरूलाई चाहिँ के गर्ने त त्यो उनीहरूको चाहिँ पोजिसनबाट पदबाट चाहिँ रिक्त गर्ने, निलम्बन गर्ने चाहिँ कन्डिसनहरू सोध्न सक्छ। र कन्डिसनहरूको सेम छन्, सबैको लागि सेम छ। हेर्नु सबैको के के छ तपाईँको चाहिँ एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यहीँ एउटा प्रश्न आउँछ कि 10 मार्क्समा कि 5 मार्क्समा। 10 मार्क्समा आयो भने चाहिँ काम कर्तव्य र अधिकार पनि जोडेर सोध्छ। 5 मार्क्समा आयो भने के सोध्छ त भन्दा कि त नियुक्ति हुनुको लागि चाहिने योग्यता, कि तपाईँको चाहिँ निलम्बन हुनुको चाहिँ तपाईँको चाहिँ कुन कुन कन्डिसनमा तपाईँ चाहिँ उनीहरूलाई चाहिँ पद रिक्त गरिन्छ भनेर तपाईँको चाहिँ सोध्छ है। के भन्दा एउटा पद रिक्त हुने कुरा सोध्छ तपाईँलाई 5 मार्क्समा। अर्को यहाँ तपाईँको चाहिँ नियुक्ति हुनुको लागि तपाईँको चाहिँ के छ त तपाईँको चाहिँ भन्दा के के चाहिन्छ त योग्यताहरू, यो सोध्छ तपाईँलाई 5 मार्क्समा, ठिक छ। र 10 मार्क्समा सोध्ने भनेको तपाईँको के त भन्दा काम कर्तव्य र अधिकार, कुनै पनि महालेखा परीक्षकको तपाईँको के दिन सक्छ भन्दा काम कर्तव्य र अधिकार बस उल्लेख गर्नुहोस् भनेर 5मा सोध्छ त। तर महालेखा परीक्षाको सबै कुराहरू जोडेर, सबै जोडेर तपाईँको चाहिँ जब तपाईँको चाहिँ काम कर्तव्य र अधिकारहरू सोध्छ, जोडेर सोध्छ भने त्यसमा 10 मार्क्स आउन सक्छ, किनकि एउटा त तपाईँ 10 मार्क्समा स्योर सरै आउँछ नासुको खरिदारको लागि। त्यही भएर 15 मार्क्सको लागि यो टपिक हेर्नुहोस्। यो टपिक हेर्दाखेरि चाहिँ के गर्नुहोस् भन्दा सबैभन्दा पहिला तपाईँले नोट बनाउनु, एउटा छुट्टै नोट बनाउनुहोस्। नोट बनाउने क्रममा चाहिँ कुन कुन यो कार्यालयहरू लेख्नुहोस्, एउटा चार्ट, एउटा टेबल फर्म बनाउनुहोस् है। सो टेबल फर्म बनाउँदाखेरि तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय छ, निर्वाचन आयोग छ, लोकसेवा आयोग छ, ठिक छ। अरू के छ त? निर्वाचन आयोग भनिसकेँ। अर्को प्रधानमन्त्री कार्यालय छ, राष्ट्रिय मानव अधिकार आयोगको कुरा छ, हो, ठिक छ। र अर्को तपाईँको चाहिँ प्रधानमन्त्री त मन्त्री परिषदको कार्यालय छ। यी कुरा तपाईँले हेर्नुहोस् आफ्नो सिलेबस अनुसार। जस्ट एक दुईवटा। अर्को सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। भोलि तपाईँ यहीँ गएर काम गर्ने हो भनेपछि ल यो पटक यहाँबाट क्वेसन स्योर आउँछ, एउटा क्वेसन 5 वा 10 मार्क्सको क्वेसन यहाँबाट आउँछ। किन भन्दा अहिले यो मर्ज भएको छ क्या साथीहरू है। सो मर्ज भएको छ, सो यो तपाईँको लागि चाहिँ इम्पोर्टेन्ट छ, ठिक छ। ल अब हेर्नुहोस् है, यहाँ तपाईँलाई मैले एउटा तपाईँलाई चाहिँ मैले नोट गर्नुहोस्। अर्को सङ्घीय संसद पनि छ है, ठिक छ, यो पनि तपाईँको लागि इम्पोर्टेन्ट छ। अब यहाँ त के छ भन्दा तपाईँको चाहिँ हेर्ने है त, काहीँ तपाईँको चाहिँ अध्यक्ष भन्छ, काहीँ चाहिँ आयुक्त र प्रमुख आयुक्त भन्छ। हेर्नुहोस् है, यो कुरा नोटिस गर्नु पऱ्यो। कुन कुनमा चाहिँ त्यो अध्यक्षलाई चाहिँ तपाईँको यसलाई चाहिँ आयुक्त भन्छ, प्रमुख आयुक्त र आयुक्त कुन कुनकोमा भन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भन्छ, ठिक छ। महालेखा परीक्षामा पनि तपाईँको चाहिँ के छ त भन्दा यहाँ पनि तपाईँको चाहिँ आयुक्तै भन्छ जस्तो लाग्छ मलाई, ठिक छ। तर लोकसेवामा तपाईँको चाहिँ के छ भन्दा सदस्य भन्छ क्यारे, हो। ल अध्यक्ष र सदस्य भन्छ लोकसेवामा चाहिँ, यो नोट गर्नु। लोकसेवामा एउटा लोकसेवामा चाहिँ त्यो आयुक्तलाई चाहिँ हामी अध्यक्ष र सदस्य भन्छ। भोलि तपाईँलाई लोकसेवा आयोगको अध्यक्ष वा सदस्यको पद रिक्त हुने अवस्थाको कुरा आउला, होइन? सो लोकसेवा आयोगकोमा चाहिँ तपाईँको चाहिँ त्यहाँ पद रिक्त हुने अवस्था वा नियुक्तिको लागि आवश्यक योग्यताहरू लेख्नुहोस् भन्दा तपाईँले चाहिँ त्यहाँ तपाईँको चाहिँ आयुक्त र प्रमुख आयुक्त र आयुक्त लेख्नु भने आलु खानुभयो। त्यहाँ तपाईँले अध्यक्ष र सदस्य भन्नु जान्नु पर्यो। यही कुरा तपाईँको फेरि के त भन्दा महालेखा परीक्षकको केसमा तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा फेरि तपाईँले के भन्नुपर्छ भन्दा प्रमुख आयुक्त वा आयुक्तको चाहिँ रिक्त हुने अवस्था वा उनीहरूको चाहिँ सिलेक्सन हुने, होइन, तपाईँको चाहिँ उनीहरूको चाहिँ योग्यताहरू भन्ने कुरा तपाईँ त्यो अवस्था फेरि तपाईँले चाहिँ आयुक्त भनेर भन्नु पऱ्यो। सो एउटा आयुक्त र अध्यक्ष सदस्य कुन कुन आयोगमा भन्छ यो तपाईँले अलग गर्नुहोस्। अब अर्को कमन छ, सबैमा कमन के छ भन्दा पद रिक्त हुने अवस्था, चाहे महालेखाको आओस्, चाहे होइन अख्तियार दुरुपयोग अनुसन्धानको आयोग आओस्, चाहे तपाईँको लोकसेवा आयोगको आओस्, सबैको यो कमन छ। तपाईँलाई यहाँबाट आयो भने तपाईँको स्योर यति लेखेर 5 मार्क्स आउँछ भने तपाईँ लेख्न सक्नुहुन्न, तर सब्जेक्ट टु कन्डिसन तपाईँले यो मात्र याद गरेर भएन, सँगसँगै तपाईँलाई संविधानको धारा कति कतिमा छ यो नि याद गर्नु पर्यो। भन्न खोजेको यहाँ हेर्नुभयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा नेपालको संविधानको धारा भाग 21 त छँदैछ, वर्तमान संविधानको भाग 21 त छँदैछ, धारा 238 र 239 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सम्बन्धी विभिन्न व्यवस्थाहरू रहेका छन् भन्ने कुरा छ। चाहिँ तपाईँले यो धारा पनि लेख्न जान्नु पर्यो। धारा 238 र 239 लाई कसरी तपाईँले अख्तियार दुरुपयोग अनुसन्धानसँग याद कनेक्ट गर्नुहुन्छ यो तपाईँले सोच्नु पर्यो, ठिक छ। अब एलाई तपाईँले उसबाट जोड्नुहुन्छ भने अल्फाबाट जोड्नुहुन्छ भने बिसिएच छ, बिसिआई छ, सिआइबी भनेको थाहा छैन? सिआइबी भनेको के त? अख्तियार दुरुपयोग अनुसन्धानसँग सम्बन्धित भनेपछि सिआइबी, सिबिआई भन्दा पनि बुझ्नुहुन्छ तपाईँले, सिबिआई। बस के छ त भन्दा सिबिआई भनेको अख्तियार दुरुपयोग होइन, भ्रष्टाचारसँग सम्बन्धित हेर्ने कसले त सिबिआईले हेर्छ। सिबिआईमा पहिला बी आउँछ, त्यसपछि सी आउँछ, बस सक्यो। पहिला बी आउँछ अनि सी आउँछ भनेपछि 2 3 र आई भनेको 9 सम्झिनु भयो भने चाहिँ सिबिआईबाट तपाईँको 229 39 याद भयो, त्योभन्दा अगाडि तपाईँको चाहिँ 38 छ। अब 38मा के हुन्छ त भने यहाँको हेर्नुहोस् है त, तपाईँको 38मा चाहिँ यिनीहरूको चाहिँ पद रिक्त हुने, ठिक छ। नेपालको संविधान केसमा चाहिँ प्रमुख आयुक्त र आयुक्तको चाहिँ पद रिक्त हुने अवस्थाको बारेमा छ। 39मा के छ तपाईँको भन्दा 39मा चाहिँ यिनीहरूको चाहिँ काम कर्तव्य र अधिकार। पहिला चाहिँ योग्यता, उनीहरूलाई चाहिँ अपोइन्टमेन्ट गर्ने, नियुक्ति गर्ने र तिनीहरूलाई चाहिँ त्यहाँ चाहिँ निलम्बन गर्ने त्यो सम्बन्धी हुन्छ। अनि त्यसपछिको धारामा चाहिँ के हुन्छ भन्दा तपाईँको चाहिँ उनीहरूको चाहिँ काम कर्तव्य र अधिकारसँग सम्बन्धित तपाईँको चाहिँ व्यवस्था गरेको हुन्छ। तपाईँ अब यसो सम्झिनुहोस् भने चाहिँ अघिल्लोवाला धारा चाहिँ उनीहरूको गठन प्रक्रियासँग सम्बन्धित भयो, पछिल्लो धारा चाहिँ तपाईँको चाहिँ काम कर्तव्य र अधिकारसँग सम्बन्धित छ, ठिक छ। यसरी तपाईँले लिङ्क गर्न सक्नुहुन्छ। सिबिआई भनेको पहिला बी आउँछ अनि सी आउँछ अनि आई आउँछ, कुरा बुझ्नुभयो भनेको 239 भनेपछि 38 र 39मा अख्तियार दुरुपयोग अनुसन्धान उसमा छ। तपाईँले संविधानको भाग बिर्सिनु भयो भने भाग नलेख्नुहोस्, तर नेपालको संविधानको धारा 238 र 239मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन प्रक्रिया र उनीहरूको काम कर्तव्य र अधिकारसँग सम्बन्धित व्यवस्था छन्, तपाईँले याद गर्न सक्नुहुन्छ। याद भयो साथीहरू तपाईँ सबैलाई? तपाईँले यसरी पढ्नु पर्यो। अब पहिला के छ त भन्दा अब आयुक्तको पद रिक्त हुने, ठिक छ, यो कमन छ, पहिला कमन भन्छु, त्यसपछि तपाईँलाई म अनि यसको योग्यताको कुरामा जोड्छु। पहिला कमन के छ त भन्दा सबैभन्दा पहिला चाहिँ फर्स्ट पोइन्ट सबै यहीँ अलि भर्खर याद गर्ने यो 5 मार्क्सको कुरा। निजले भनेको त्यो व्यक्ति स्वयंले चाहिँ राष्ट्रपति समक्ष लिखित रिटर्न रूपमा तपाईँको चाहिँ रिजाइनेसन दियो भने, ठिक छ। सो निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा यो तपाईँको चाहिँ त्यही एक्टमै तपाईँको चाहिँ त्यो संविधानको धारामा होइन त्यो उसमा उल्लेख भएको भएर यही तपाईँले लेख्नुपर्छ। सकेसम्म चाहिँ यही शब्दहरू लेख्नुहोस् यही फर्मेटमा, नभए पनि निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा भन्ने कुरालाई चाहिँ दिएको अवस्थामा भनेर तपाईँले त्यसरी जोड्न सक्नुहुन्छ, के फरक पर्दैन। तर के हुनुपर्छ त लिखित राजीनामा भन्ने कुरा आउनु पर्यो, को समक्ष? राष्ट्रपति समक्ष। अर्को यदि 35 45 के अरे 65 वर्ष पुरा भएमा, 65 इयर्समा तपाईँ के हुनुपर्छ त? अटोमेटिक तपाईँ चाहिँ त्यो पद छोड्नै पर्छ, ठिक छ। धेरै बुढो भएसम्म काम गर्नु भएन भनेपछि 65 इयर्समा तपाईँ छोड्नै पर्छ काम। अर्को यो धारा सम्झिनुहोस्, 101 भनेको महाअभियोग प्रस्ताव पारित भएमा, धारा 101मा महाअभियोग सम्बन्धी छ। अस्ति नै मैले एउटा नासोको यस्तै क्लासमा चाहिँ तपाईँलाई मैले यो महाअभियोग कस्तो कस्तो अवस्थामा लाग्छ सोच आउँछ है भनेर भनेको थिएँ, ठ्याक्कै त्यहीँ आएको थियो। भनेपछि महाअभियोग प्रस्ताव पारित हुने कन्डिसन के छ त्यो तपाईँले हेर्नुहोस्, छुट्टै त्यहाँ सोध्न सक्छ। धारा 101मा महाअभियोग सम्बन्धी छ। सो महाअभियोग प्रस्ताव पारितमा त त्यसमा तपाईँको चाहिँ कन्डिसन के छ नि त्यो तपाईँले हेर्नु पर्यो, ठिक छ। अर्को शारीरिक वा मानसिक अस्वस्थताको कारणले, अस्ति अब म तपाईँलाई जोड्छु, कनेक्सन गराउँछु, हेर्नुहोस् है, यहाँ मेरो कुरालाई सुन्नुहोस् है। योभन्दा अघिल्लो वर्ष एकजना अफिसर पढ्दै हुनुहुन्थ्यो हामीसँग, यही वर्ष उहाँ फर्स्ट पेपर फेल हुनुभयो। उहाँले एडमिसन गर्ने कुरामा के भन्नुहुन्थ्यो भन्दा अपाङ्गता कुरामा चाहिँ सर मानसिक रूपमा चाहिँ अलिकति मानसिक रूपमा चाहिँ स्वस्थ नभएको भन्ने कन्डिसनमा चाहिँ मैले त्यसलाई चाहिँ त्यसको चाहिँ मैले सर्टिफिकेट बनाएँ भने के मैले यो अपाङ्गताको केसमा चाहिँ मैले चाहिँ यो त्यो कोटामा चाहिँ मैले भर्न सक्छु भनेर भन्नुभयो कि सिधै सोध्नुभयो क्लासमा। अलिकति मेन्टली डिसअर्डर छ, अलिकति मेन्टल हेल्थ ठिक छैन सर, यदि मैले यो सर्टिफिकेट बनाएँ भने मेन्टली डिसअर्डरको सर्टिफिकेट बनाएँ भने के म अपाङ्गतामा चाहिँ के अरे एप्लाई गर्न सक्छु भनेर सोध्नुभयो। मैले सिधै यही पोइन्ट लिएर मिल्दैन भने, तपाईँले यदि त्यो सर्टिफिकेट बनाउनु भने तपाईँले लोकसेवा इक्जाम दिनु मिल्दैन भनेर भने कि, किनकि यदि मानसिक अस्वस्थताको कारणले तपाईँको चाहिँ होइन उसले कार्य सम्पादन गर्न असमर्थ रहेको छ भने त संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नै तपाईँको चाहिँ पद रिक्त गर्न सक्छ भनेपछि तपाईँहरू जस्तो मानसिक रूपमा ठिक नभएको मान्छेलाई अनि तपाईँको सरकारी कार्यालयमा तपाईँको चाहिँ एज अ तपाईँलाई चाहिँ रेस्पोन्सिबिलिटी दिएर काम गराउन सकिन्छ त? सकिँदैन नि त। भनेपछि त्यो त झन् तपाईँले गर्नै मिल्दैन, सर्टिफिकेट बनाउनु तपाईँ त झन् खतम हुन्छ भनेर भनेको थिएँ। अब बिचरा उहाँ चाहिँ पास हुनु भएन है। तर क्लासमा कहिले फिल हुन्थ्यो कि अलिकति मानसिक सन्तुलन ठिक नभएको अनि त्यो बिहेभियर आउँथ्यो कि। अब याद भयो यो पोइन्ट भनेपछि शारीरिक रूपमा अशक्त हुनुभयो भने वा मानसिक रूपमा चाहिँ तपाईँ चाहिँ अस्वस्थताका कारणले गर्दा सेवामा रही तपाईँ चाहिँ काम कार्य सम्पादन गर्न असमर्थ हुने त्यो छ भने त्यो रहेको भने चाहिँ के त भन्दा संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नै के त पदमुक्त गरेमा, राष्ट्रपतिले तिमी काम गर्न सक्दैनौ, तिमी शारीरिक पनि अस्वस्थ छौ, मानसिक रूपमा पनि तिमी काम गर्न सक्दैनौ, सेवामा रहेर तिमी काम गर्न सक्दैनौ भनेर चाहिँ राष्ट्रपतिले चाहिँ संवैधानिक परिषदको सिफारिसमा चाहिँ पद रिक्त गरेमा। र अर्को मान्छे मरेपछि त के गर्ने हो, त्यसै पद खाली हुन्छ होइन त। सो पद रिक्त हुने अवस्था यो पाँचवटा छ, यो याद हुनु पर्यो। ल याद हुन्छ साथीहरू? मैले भने धारा अलग अलग छ सबैको। अघिल्लोले गठन प्रक्रियाको कुराहरू, नियुक्ति कुराहरू, पद रिक्तको कुरा गर्छ र पछिल्लोले काम कर्तव्य र अधिकारको कुरा गर्छ। कुनै एउटा कुनै आयोगसँग जोड्न सकियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने अख्तियार सिबिआई पहिला बी हुन्छ अनि सी हुन्छ भनेपछि त्यसपछि 239 सम्झिनु भयो, सक्यो। 239 भनेको के त भन्दा सिबिआईले गर्ने काम कर्तव्य अधिकार भनेपछि त्योभन्दा अगाडिको चाहिँ के त गठन प्रक्रिया र नियुक्तिवाला भनेपछि नेपालको संविधानको भाग 21 त थियो के अरे होइन टोपेन्द्रजी? भाग 21 हो दिपिकाजी?
हजुर सर।
भाग 21को धारा दुई सय अडतिस र 39मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन प्रक्रिया र काम कर्तव्य अधिकारको बारेमा चाहिँ उल्लेख व्यवस्था गरेको छ।
धारा 238 र 39।
भोलि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा उल्लेख गर्नुहोस् भनेर क्वेसन आयो भने तपाईँले पहिला अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन गठन हुन्छ त्यसको बारेमा तपाईँले लेख्नुहुन्छ दुई लाइन। अनि यसको लागि नेपालको संविधानमा के व्यवस्था गरेको छ भने यो पोइन्ट लेख्नुहुन्छ। यो पोइन्ट लेख्नुभयो भने 0.55 मार्क्स थप्नुभयो कि यो पोइन्ट छोड्नुभयो भने आलु आएन, यो मार्क्स काटियो। र अर्को त्यसको पर्पस लेख्नु पर्यो, किन त नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग तपाईँको चाहिँ त्यो गठन के भन्दा कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो पदको पैसाको मात्र होइन नि, फेरि त्यसले तपाईँको चाहिँ यो तपाईँको चाहिँ भ्रष्टाचार भन्ने बित्तिकै तपाईँ के गर्नुहुन्छ त? पैसा कुरा पैसा होइन, आफ्नो पदमा रहेर कुनै पनि पदमा रहेर त्यो पदको दुरुपयोग गरेपछि सकियो। तपाईँले आफ्नो मान्छेले हाल्नुभयो, अस्ति एउटा नेता गयो नि होइन, कुन चाहिँ नेता हो, आफ्नो श्रीमतीलाई अध्यक्ष बनाइदिएको, भनेपछि ऊ आफ्नो त पोजिसनको के त दुरुपयोग गर्यो, आउट। बुझ्नुभयो? भनेपछि पदको दुरुपयोग गरेमा, फाइनेन्सियल आर्थिक बेनिफिट लिएमा होइन, आर्थिक लाभ लिएमा, त्यस्तो अवस्थामा ती व्यक्तिहरूलाई के गरिन्छ त भन्दा उनीहरूलाई चाहिँ छानबिन गर्नको लागि चाहिँ गठन गरेको आयोग त हो। अनि यसको लागि सपोर्टिङ नेपालमा कुन कुन एक्ट छन् त, ऐन छन्, त्यो पनि तपाईँले हेर्नुपर्छ। भ्रष्टाचार निवारण ऐन छ, सम्पत्ति शुद्धिकरण ऐन छ, हो यो पनि तपाईँले सँगसँगै आउनु पऱ्यो कि, किनकि तपाईँलाई यो चिजहरू तपाईँको चाहिँ कनेक्सनमा काम गर्छ। भनेपछि त्यो कुन कुन ऐन हुन्, कुन कुन वर्षमा आएका हुन्, त्यो पनि तपाईँले हेर्नु पऱ्यो। अब पहिला मैले भन्छु पद रिक्त हुने अवस्था, पहिला को चाहिँ आउने त्यो पछिल्लो कुरा भयो। पहिला चाहिँ यो कमन सबैमा सेम हो, लोकसेवा पनि त्यही हो, महालेखा परीक्षक पनि त्यही हो, भ्रष्टाचार न्युज पनि त्यही हो, प्रधानमन्त्री तथा मन्त्री परिषदको आयोग पनि त्यही छ, मानव अधिकारको पनि अलिकति फरक होला, नभए सबै सेम छ। कमन के हो त भन्दा पहिलो चाहिँ 65 वर्ष, कुनैमा तपाईँको 65सम्म फरक होला, त्यति मात्र छ, कहीँ अलिकति कम छ है, त्यो चाहिँ अलिकति हेर्नुहोस्, अलिकति त्यो चार्ट बनाउनुहोस् भनेको छु। भनेको एउटा त निजको मृत्यु भएमा, मृत्यु भएपछि त पद रिक्त त्यसै भइगयो, ठिक छ। अर्को निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, दुईवटा पोइन्ट कमन भयो। सबैको दिमागमा याद छ? हेलो सुमित यादवले भन्नु त, तेस्रो पोइन्ट भन्नु त ल, दुईवटा पोइन्ट मैले भने, तेस्रो पोइन्ट के थियो सुमितजी? सीता विश्वकर्मा ल भन्नु त, यो क्लासमा आएर चुप बस्यो भने त अर्थै भएन नि त। जेपिके 396, तपाईँको नाम बिर्सेँ मैले अस्ति, के भन्नु तपाईँको नाम? टेस्लाजी। ल तपाईँको यो रियल फोटो हो कि एआई जेनेरेटर हो?
एआई हो सर।
एआई। ल भन्नु त, के याद छ भन्नु त, कुन कुन अवस्थामा चाहिँ प्रमुख आयुक्त र आयुक्तको तपाईँको चाहिँ पद रिक्त हुने अवस्थाहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको? हुनुहुन्छ नि क्लासमा? हुनुहुन्थ्यो नि होइन? खै ल भन्नु त, कतिको याद छ?
हजुर।
तपाईँको मेमोरी कतिको सार्प छ त्यति मात्र टेस्ट गर्न आएको मैले, अहिले केही पनि अरू केही पनि होइन। छिटो।
शारीरिक मानसिक अवस्था कमजोर भएर चाहिँ काम गर्न नसकेको अवस्थामा, महाअभियोग लागेकोमा।
भएन भएन सर, यसरी मार्क्सै आउँदैन।
हजुर, भर्खर मैले जोइन गरेँ।
यस्तो त भन्नै पाइँदैन क्या यो चिज त। अब तपाईँको अब एक महिनापछि इक्जाम होइन कि होइन कि अर्को वर्ष तयारी हो? इक्जाम कहिले छ तपाईँको भन्नु त? एक महिनापछि हो? हो नि, एक महिनापछि हो, साँच्चै हो, 100%। जेपिके चाहिँ होइन र? खै माइक आएन त, आउनु भएन तपाईँको। एक महिनापछि इक्जाम छ नि होइन तपाईँको असारमा? अनि थाहा भएन भन्नु पाइन्छ। क्रिस्टिनाजी अलरेडी माइक अन गरेर बस्नु भएको छ एकदम फ्रम the very बिगिनिङबाट चाहिँ, तर स्टिल बोल्नु भएको छैन, किन? होइन भने माइक अफर भन्नुहोस् त्यसो भए तपाईँ। ल मदनजी, स्वागत छ हजुरलाई। ल भन्नु त तपाईँलाई कति याद छ? यो किन तपाईँलाई मैले सोधेछु भन्दा तपाईँले पढ्नुहुन्छ, स्ट्रेस दिनुहुन्छ, त्यही भएर याद हुँदैन। तपाईँ जिम जानुभयो भने डेली एक महिनासम्म त 2 किलोकै ढकमा त उचाल्नु भयो भने मसल्स बन्छ, बन्दैन नि त। तपाईँले एक सेट 2 किलो हान्नु, त्यसपछि तपाईँले 3 किलो हान्नु, त्यसपछि 5 किलो हान्नुहुन्छ नि त। अन्तिम सेट सर्ट भनेको तपाईँ के हो त, अलि हेभी लोड, तपाईँले चाहिँ हेभी लिफ्टिङ गर्नुहुन्छ। किन भन्दा जब तपाईँले स्ट्रेस दिनुहुन्छ मसललाई तब त मसलको सेप आउँछ। त्यही हो, ब्रेन पनि त्यही हो सेम। ब्रेनलाई जबसम्म तपाईँले स्ट्रेस दिनुहुन्न तबसम्म ब्रेनले इन्फर्मेसन यादै गर्दैन क्या। त्यसो के गर्नु पर्छ त, स्ट्रेस दिने कहाँ हो त भन्दा लेख्दाखेरि हो नि त। इक्जाममा तपाईँको कलम किन रोकिन्छ भन्दा तपाईँले दिमागमा भएको कुरा त लेख्ने हो, यहाँ थोरै न हुन्छ र इन्फर्मेसन। भनेपछि दिमागमा के आउँछ के सोच्छ त्यही त लेख्नुहुन्छ। चाहिँ जब तपाईँले चाहिँ दिमागलाई स्ट्रेस दिनुहुन्छ तब इन्फर्मेसन याद हुन्छ, लेखेर याद हुन्न के साथीहरू, यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले। लेखेपछि सरले कसैले याद हुन्छ भनिदियो, त्यसकै पछि लाग्नु भएको छ, त्यो होइन। लेख्दाखेरि तपाईँको दिमागमा स्ट्रेस हुन्छ, दिमागमा खाली बने कलम चल्दैन। तब के हुन्छ भन्दा ओके लेखेर पढ्दाखेरि दिमागलाई के हो त स्ट्रेस भयो। त्यो लेख्ने समयमा तपाईँले मैले के याद भयो भनेर आँखा चिम्म गरेर आफूले आफूले सोध्नुहोस् न त, त्यसरी नै त स्टे दिन सकिन्छ नि त, किन टाइम वेस्ट गर्नु पर्यो, होइन र? कुरा त्यो हो कि खास पढ्ने तपाईँलाई पढ्नै थाहा आएन भने कहाँ हुन्छ त? दिपिकाजी खै त बोलेको, मदनजी, मुनाजी, ल अब त भन्नु पर्यो तपाईँले, तपाईँको लागि आयो नि त ल। मुनाजी हजुर बोल्नुहोस्, भन्नु त। त्यो अघि पछि चाहिँ तपाईँको चाहिँ केही फरक पर्दैन, तर त्यो शब्द चाहिँ सेम हुनु पर्यो। सरले महाअभियोग ल्याएमा भन्नुभयो, तपाईँ भन्नु पऱ्यो नि धारा 101 अन्तर्गत महाअभियोग प्रस्ताव पारित भएमा भनेर लेख्नु पऱ्यो के। त्यसलाई चाहिँ बुझ्नुभयो कुरा त्यो। अरू के थियो? शारीरिक वा मानसिक रूपमा त्यो छोड्नुहोस् न 35 वर्ष, त्यो मेन त जुन चाहिँ मैले तपाईँलाई त्यो चाहिँ याद गर्नु खोजेको, बाँकी याद हुन्छ। निजको मृत्यु भएमा याद हुन्छ, निजको उमेर 35 वर्ष पुग्यो भने याद हुन्छ, अनि निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा याद हुन्छ। बाँकी दुईवटा पोइन्ट याद गर्नु पर्यो तपाईँले। धारा 101मा महाअभियोग प्रस्ताव पारित भएमा यही नै लेख्नुपर्छ तपाईँले, किनकि 5वटा पोइन्टको 5 मार्क्स आउनु छ कि यहाँ भनेको यसलाई 4 मार्क्स दिएर वा त्यसलाई 3 मार्क्स दिएर अर्को त उतापट्टि तपाईँको चाहिँ त्यसो थोरै ब्याकग्राउन्डलाई तपाईँको चाहिँ 2 मार्क्स दिन सक्छ। भनेपछि त 3 मार्क्स ल्याउनको लागि त तपाईँको त्यही ठ्याक्कै त्यो लेख्नु हो। त्यही भएर यस्ता बियर एक्टका शब्दहरू भन्छन् कि लाइक कानुनमा लेखेका शब्दहरू तपाईँले चाहिँ जान्नुपर्छ भनेको हो। यहाँ हो तपाईँले घोक्नु पर्ने, याद गर्नुपर्ने। घोक्नु पनि के घोक्ने होला र? घोक्नु पर्ने कुरा के छ? तपाईँ कसरी घोक्नुहुन्छ I don't know, म चाहिँ घोक्नु सक्दिनँ साथीहरू। पढ्ने हो, पढ्दा पढ्दा त्यो कुरालाई चाहिँ इन्टरलिङ्क गरेर याद गर्ने हो। मेरो त्यस्तो स्वभाव छ, कहिले पनि घोक्नु सकिनँ मैले। अरू के छ त? अब त्यो शब्द मलाई पनि याद आउँदैन। के थियो त? शारीरिक वा मानसिक रूपमा अस्वस्थ भई कार्य सम्पादन गर्न नसक्ने अवस्थामा संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा, यही थियो। यति थियो, हेरौँ त, यही त थियो होला।
यही।
अनि यति याद गरेर सकेर 5 मार्क्स आयो नि त। ल के थियो भन्दा मैले फेरि भन्दैछु, निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा तपाईँले यो लेख्दा हुन्छ। निजको उमेर 35 वर्ष, यो चाहिँ भ्रष्टाचारको लागि है। फेरि हेर्नुहोस्, भ्रष्टाचारको लागि 35, कुनै 65 हो, कुनैमा तपाईँको योभन्दा कम हुनसक्छ। अर्को निजको मृत्यु भयो भने त कम भयो त। मेन भनेको त निज विरुद्ध ऊ विरुद्ध तपाईँको धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भएमा। यो तपाईँले अब पर्सि सोध्छु म, महाअभियोग कस्तो कस्तो अवस्थामा चाहिँ यो प्रस्ताव पारित हुन्छ भने तपाईँले चाहिँ यो लेखेर आउनु पर्यो, याद गरेर आउनु पर्यो तपाईँले है। अनि अर्को तपाईँको के छ भन्दा शारीरिक वा मानसिक अवस्थाको होइन कारण चाहिँ सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रही होइन रहेको भने संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा। भनेपछि तपाईँले थोरै आफ्नो तरिकाले थोरै मौलिक रूपमा लेख्न सक्नुभयो, ठ्याक्कै यसरी लेख्नुपर्छ छैन। तपाईँले शारीरिक वा मानसिक रूपमा अस्वस्थ भई होइन सेवामा रहेर चाहिँ कार्य सम्पादन गर्न नसक्ने अवस्थामा वा असमर्थ रही होइन असमर्थ रहेको भने चाहिँ तपाईँ के त भन्दा संवैधानिक परिषद सिफारिसमा चाहिँ राष्ट्रपतिले पदमुक्त गरेमा पनि तपाईँको त पदरिक्त हुने भयो। यो पोइन्ट कहाँ कहाँ छ? 5 मार्क्स आउने पोइन्ट। महालेखा परीक्षकको पदरिक्त हेर्नु त, राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, 65 वर्ष पुरा भएमा, निज विरुद्ध धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भएमा, शारीरिक र मानसिक अस्वस्थता कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ भइरहेको भने संवैधानिक परिषद सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा, निजको मृत्यु भएमा। सेम छ, महालेखा परीक्षण सेम छ। लोकसेवा आयोगमा के छ? र निजले राष्ट्रपति समक्ष राजीनामा दिएमा, यहाँ नि 65 वर्ष छ, यहाँ नि तपाईँको चाहिँ निज विरुद्ध तपाईँको धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भएमा, शारीरिक मानसिक कुरा छ, निजको मृत्यु भएमा। सेम छ, याद भयो त? ठिक छ। अर्को हेर्नुहोस् निर्वाचन आयोगमा। निर्वाचन आयोगको चाहिँ ल पदरिक्त हुने हेर्नुहोस्, राजीनामा राष्ट्रपति समक्ष लिखित राजीनामा हुनुपर्छ है, 65 वर्ष, धारा 101, अस्वस्थ कारणले निजको मृत्यु, सेम छ। मानव अधिकार, मानव अधिकार तपाईँको चाहिँ पदरिक्त हुने अवस्था। ल यहाँ के छ त? राष्ट्रपति समक्ष लिखित राजीनामा, महाअभियोग प्रस्ताव, शारीरिक अवस्था। ल यहाँ उमेरको कुरा छैन, पछि यहाँ नो एज है। फेरि लेख्नुलाई फेरि त्यही भएर मैले यहाँ तपाईँलाई चार्ट बनाउनुहोस् भने किन त भन्दा एजको कुरा छैन यहाँ, नो एज, ठिक छ, एज छैन यहाँ।
ठिक छ। 45 वर्ष पुरा हुनु परिन्छ, यो त नियुक्तिको लागि हो। म यसलाई अहिले आएको छैन, तपाईँ कन्फ्युजन आउँछ भनेर पहिला मैले सरस्वती, किनकि पढ्ने यसरी हो, तपाईँले चङ्किङ ग्रुपिङ गरेर पढ्नुपर्छ कि इन्फर्मेसनलाई। भनेपछि मानव अधिकार तपाईँको चाहिँ मानव अधिकार, अब यहाँ हेर्नुहोस्, मानव अधिकार अहिले के थियो साथीहरू? 40 कटेसी रमौला भनेको के त भन्दा त्यसपछि ज्येष्ठ नागरिक भएपछि अब के हुन्छ त? सामाजिक सुरक्षा र सामाजिक जस्टिस होइन, सामाजिक तपाईँको चाहिँ के थियो भन्नु त? 42 42 43 भन्नु त मलाई के थियो पहिला? के थियो? सामाजिक
सामाजिक न्यायको अनि सामाजिक सुरक्षाको सर।
न्याय। जस्टिस पछि बल्ल सेक्युरिटी कुरा आउँछ है, सुरक्षाको कुरा आउँछ। भनेपछि अब त्यसलाई तपाईँले जोड्नु पर्यो कहाँ त भन्दा मानव अधिकार।
हजुर सर।
भनेपछि त्यो अल्टिमेटली के हो त भन्दा हामीलाई यो सबै के त भन्दा सामाजिक सुरक्षा, सामाजिक तपाईँको चाहिँ न्याय, यो के हो त भन्दा हाम्रो अधिकारको कुरा हो नि त, मानव अधिकारको कुरा हो नि त भनेर तपाईँले त्यस जोड्नु भयो भने चाहिँ ठ्याक्कै आउँछ। त्यो भनेपछि बुढेसकालमा गएर काम गर्ने कुरा हुन्छ नि, यहाँ उमेर हद चाहिँ चाहिँदैन भन्ने कुरा तपाईँले बुझ्नुभयो भने तपाईँ नमर्ने बेलासम्म तपाईँले काम गर्न सक्नुहुन्छ मानव अधिकार आयोगमा भनेर बुझ्न सक्नुहुन्छ। यहाँ छैन त्यो विषय भन्दैछु, बाँकी तपाईँले यसको चाहिँ त्यहाँ अथेन्टिक उसमा गएर हेर्नु पऱ्यो, कहिले काहीँ छुट्न सक्छ यो, तर मलाई लाग्छ छुटेको छैन। I believe to Kushal sir है, त्यो भएर ठिक छ। सो यहाँ पनि भयो। अर्को के छ? प्रधानमन्त्री तथा मन्त्री परिषदकोमा के छ त? यसको बारेमा त्यो छैन, त्यो पोइन्ट छैन कि के छ है, त्योसँग सम्बन्धित क्वेसन राख्नु भएको छैन। सङ्घीय मामिला तथा सामान्य प्रशासनमा चाहिँ छैन। सङ्घीय संसद सचिवालयमा चाहिँ छैन। भनेपछि त्यति तिनवटाको त हेर्नुपर्ने छ। भनेपछि महालेखा तपाईँको चाहिँ के त भन्दा मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ तपाईँको चाहिँ उमेरको कुरा छैन, 65 वर्ष पुग्दैमा छोड्नुपर्ने छैन। भनेपछि बाँकी सबैमा 65 वर्ष चाहियो चाहिँ यति एउटा तपाईँको क्लिक सक्यो। त्यो तपाईँले चाँडैमा गर्नुहोस्। भनेपछि यहाँमध्ये एउटा क्वेसन आयो भने तपाईँ त पास भयो, भगवान्ले पास भयो भनेर पठाएको हो नि त यो क्वेसन तपाईँलाई, बुझ्नुभयो? अब यहाँ सोध्छु, सानो क्वेसन सोध्छु म तपाईँलाई, कसले सोध्छु थाहा छ? अहिलेसम्म नबोलेकोलाई को हुनुहुन्छ? यतिजनामा यति मात्र हामी यहाँ। विवेकजी स्वागत छ। मलाई भन्नु त, आयुक्त र अध्यक्ष कसकोमा चाहिँ आयुक्त छ, कसकोमा चाहिँ अध्यक्ष भन्नु त मलाई। ल, अध्यक्ष र सदस्यहरूको चाहिँ पदरिक्त हुने अवस्था भन्यो भने कुन चाहिँ आयोगकोसँग सम्बन्धित हुन्छ होला? अब मेरो क्वेसन बुझ्नु भएन कि क्वेसन नबुझ्दा धेरै फेल खानुहुन्छ यहाँ। मैले प्रमुख नै मैले अध्यक्ष र सदस्यको चाहिँ पदरिक्त हुने अवस्था के हो भनेर सोधेँ भने मैले कुन चाहिँ आयोगको बारेमा सोधेँ होला भन्नु त मलाई? कसै फसाउँछ तपाईँलाई मैले? विवेकजीले भन्नु पऱ्यो। यो थाहा भएन भने तपाईँले क्लासमा ध्यान दिनु भने बुझ्छु मैले। अमिता हजुरले भन्नु पऱ्यो। यो फ्याटर बाइक नभएपछि तपाईँले याद भएन भन्ने कुरा बुझेँ मैले, ध्यान भएन। मदनजी, मुनाजीले हजुर भन्नु त। भनेपछि त के गर्नु मैले अब? अब तपाईँलाई कसले बुझाओस् त अब? मैले सक्दिनँ। पिएससीको, भेरी गुड।
लोकसेवा आयोगको।
लोकसेवामा भोलि तपाईँ अध्यक्ष बन्नुहुन्छ भनेर सम्झिनुहोस् कि आफूलाई। भोलि तपाईँ लोकसेवाबाट चाहिँ सचिव भएर रिटायर भइसकेपछि जागिर खाइसकेपछि तपाईँ फेरि लोकसेवा कार्यालयमा गएर तपाईँ अध्यक्ष बन्न सक्नुहुन्छ सम्झिनु सक्यो। अध्यक्ष भनेको लोकसेवा हो, बाँकी सबैमा आयुक्त र प्रमुख आयुक्त र आयुक्त सक्यो। किन भन्दैछु भन्दा अब हामी आयुक्त र प्रमुख आयुक्तको चाहिँ उनीहरूलाई चाहिँ पदमा चाहिँ नियुक्ति गर्नको लागि उनीहरूको चाहिँ कन्डिसन पढ्छौँ के, उनीहरूको चाहिँ योग्यता क्रम के पढेको हुनुपर्ने, कति वर्ष कुन ठाउँमा चाहिँ विशिष्ट रूपमा तपाईँको चाहिँ काम गरेको अनुभव हुनुपर्ने भन्ने कुरा चाहिँ हामी हेर्छौँ। तर आज म हेर्दिनँ यो, भोलि है, भोलि इन the sense म सन्डे, ठिक छ। सो यो सबै तपाईँले चाहिँ पढेर आउनुहोस्, याद गरेर आउनुहोस्, त्यो भने तपाईँको हामी एकै दिनमा सकाउँछौँ यो। त्यो तपाईँले एकै दिनमा पढ्ने कुरा सबै यो। मोबाइल फुटेर ह्याङ भएर माइक अन गर्न मिलेको छैन अरे, ओके ठिक छ। तपाईँले मैले नयाँ कोर्समा राख्थेँ क्या अरे होइन म्याम? के छ अपडेट हुनुभयो यतापट्टि नयाँ कोर्समा मुनाजी? मैले हिजो चार पाँचजना कतिले राखेँ, तपाईँले मलाई अस्ति राखेको जस्तो लाग्छ मलाई है। के छ नभए चाहिँ म्यासेज गर्नु ल। ल के छ अब आज यस आजको कुरा कतिको इफेक्टिभ भयो तपाईँलाई, यसो फिडब्याक पाउनु त तपाईँहरूको ल।
के भन्नुहुन्छ? नयाँ कोही हुनुहुन्छ आज फर्स्ट टाइम आउनुभएको क्लासमा? रश्मिजी, के छ, बुझ्नुभयो आज पढ्नु भएको कति इफेक्टिभ लाग्यो? नयाँ साथीहरू दिनु पर्यो।
म म कोर्समा टोटल्ली नयाँ भएको भएर चाहिँ खासै उस नै भएन, आज पढेको चाहिँ बुझेँ मैले।
मैले त्यो पढाएकै होइन, त तपाईँले अलरेडी यो खास यो चाहिँ अब हाम्रो एक महिनापछि इक्जाम हुन्छ, उहाँहरू सबैले पढ्ने हो कि पढिसक्नु भएको छ उहाँहरूले, पढेर पनि त्यो याद नभएको कुरालाई मैले क्लासमा जस्ट याद गराइदिने प्रयास गरेँ हो उहाँहरूलाई, बुझ्नुभयो? त्यो डिटेली त तपाईँले पढ्नुपर्छ, अब पढ्ने हो तपाईँले यो डिटेली पढ्नुभयो भने तपाईँले त बल्ल थाहा हुन्छ यो कुराहरू, अनि ट्याक्क ट्याक्क त्यो कुराहरू याद हुन्छ। जस्ट यो अहिले भनेको तपाईँलाई इन्फर्मेसनलाई चाहिँ कनेक्ट गराएको, अब त्यो भित्रको तपाईँले पढ्नुपर्छ। मदनजी नयाँ हुनुहुन्छ, ओके। अहिलेसम्म लोकसेवाको के भन्नुहुन्छ? बोल्नु न हो, बोल्नु बोल्नु लाज मानेर हुन्छ, भोलि के गर्नुहुन्छ इन्टरभ्यूमा तपाईँहरूले? सर म न्यू हो, अहिलेसम्म लोकसेवाको बारेमा थाहा छैन सर। थाहा छैन भने भर्ना आउनुहोस्, एडुसपमा नयाँ नयाँ क्लास सुरु हुँदैछ सन्डेबाट है। सो भर्ना आउनुहोस्, अलि आइक्यू पढ्नुहोस्, पछि तपाईँको चाहिँ जिके प्लस रिटन पेपर सुरु हुन्छ। तपाईँको यो इक्जाम सकेपछि चाहिँ रिटन पेपर सुरु गर्छौँ नासोको है। म्याम चाहिँ नासोको लागि होइन म्याम? हजुर, नासो इङ्ग्लिस मिडियम?
हजुर।
ए ल, यो कुरा त त्यही नै हो। अब स्टोर गर्ने कुरा जसरी नै हामी जति हामी नेपाली हो, हामी नेपालीमै याद सम्झिन्छौँ, थाहा छ होइन। अब इङ्ग्लिसमा सम्झिन सक्नुहुन्छ, इङ्ग्लिसमा पनि त्यहाँ थियो, हेर्नु होला। सो तपाईँले बुझेर तपाईँले इङ्ग्लिसमा उल्था गरेर पनि ट्रान्सलेट गरेर लेख्न सक्नुहुन्छ, प्रब्लम चाहिँ छैन। जस बुझ्नु पऱ्यो, अलि इफेक्टिभ ढङ्गले पढ्नु पऱ्यो भन्ने कुरा हो। क्लासमा अलि एक्टिभ हुनु पऱ्यो, तब त याद हुन्छ है। ल चन्द्रजी, thank you so much, तपाईँको तयारी यो पटक नाम निकाल्नुपर्छ है। यो पछिको यो आयोग, अब आयुक्तको कुराहरू याद गर्नुहोस् ल, पढ्नुहोस् ल। त्यो सरस्वती भोलि शनिबार छ, पुरै पढाइ भ्याउनु पर्छ तपाईँले, अनि पुरै पढाइ भ्याउनुहोस्, अनि त्यो दिमागमा चाहिँ हुन्छ क्या फेरि तपाईँलाई, तर थाहा हुन लेख्नै आउँदैन क्या, हात चल्दैन हो। त्यो हात चलाउनलाई त्यो कनेक्ट गर्ने इन्फर्मेसनलाई कसरी अलिक अर्गनाइज तरिकाले चाहिँ स्टोर गर्ने कुरा चाहिँ म फेरि तपाईँलाई सिकाउँछु क्लासमा, ठिक छ? नेक्स्ट क्लास तपाईँलाई मैले अब यो भ्याउँछु पुरै। त्यो भएपछि तपाईँको कति मार्क्स भन्दा उतापट्टि अफिस म्यानेजरको मैले 20 मार्क्स, तपाईँ कति 15 मार्क्स तपाईँले मैले कभर गरिसकेँ। यो तपाईँको चाहिँ 20 मार्क्स मौलिक हक प्लस यो तपाईँको चाहिँ 15 मार्क्स त स्योर आउँछ, खर्दैन चाहिँ 20 मार्क्स। तपाईँको लगभग 40-45 मार्क्स त तपाईँको यो 4-5वटा क्लास सक्यो। तपाईँ वर्षभरि पढेर पनि तपाईँले पास गर्न सक्नुहुन्न। ल हेर्नु त, मैले तपाईँले त एक हप्तामा तपाईँलाई मैले 40 मार्क्स ल कभर छोइसकेँ तपाईँले 40 मार्क्सको। अब यतापट्टि लेखापट्टि गयो भने ल 15-20 मार्क्सको तपाईँको त्यहीँ कभर हुन्छ। अनि त 60-70 मार्क्स तपाईँले त 8-10 दिन पनि तपाईँले कभर गर्न सक्नुहुन्छ। गाह्रै छैन पढ्नलाई, पास हुनलाई। तपाईँले पढ्न नआएर हो। र अर्को तपाईँले अलिकति मैले पास गर्न कति कति घन्टा पढ्ने, कतिको प्रडक्टिभ तरिकाले पढ्ने, यो तपाईँले नगरेर हो कि त अलिकति ट्रेडिसनललाई चेन्ज गर्नु पर्छ तपाईँले पढ्दाखेरि चाहिँ है। ल तपाईँहरू कोही हुनुहुन्छ भने ब्रह्मास्त्रमा जोइन गर्न चाहनुहुन्छ, जोइन गर्नुहोस्। तपाईँलाई चाहिँ हामीले यो वर्ष पढाइ भएको कम्प्लिट कोर्स 3 मन्थको लागि हामीले फुल कोर्स तपाईँलाई राखिदिएका छौँ। नोट्स पनि छ, भिडियो पनि छ, र सँगसँगै हामी क्वेसन एन्सरमा तपाईँलाई त्यो रिभिजन गराउँछौँ र इक्जाममा कसरी लेख्ने भन्ने कुरा पनि सिकाउँछौँ।